बौद्ध धर्म, हिन्दू धर्म, किराँत धर्म, बोन धर्म सबै धर्मले एकनासले मान्ने स्वयम्भूनाथको पाउमा बसेर आज यो एकदमै महत्त्वपूर्ण कार्यक्रम गर्न पाएको छौँ। त्यसको लागि वडा समितिलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस महोत्सवका समिति उपसमितिहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो विशेषता नै यही हो, हाम्रो धर्म, संस्कृति, कला, सङ्गीत र खानेकुरा, खाने परिकार सँगसँगै जाने भएकाले यस्तो महोत्सवले यो तिनटै कुरालाई चाहिँ प्रचार प्रसार पनि गर्ने र नयाँ पुस्ताहरूलाई पनि हाम्रो परिकारहरूको विशेषता के हो भन्ने बुझाउने पनि मौका हो। अहिलेको नयाँ पुस्ताहरूलाई खानेकुरा, यो खानेकुरा खाँदा मुटुलाई के असर गर्छ, यसमा क्याल्सियम छ छैन, प्रोटिन छ छैन, यस्तो कुराको जानकारी एकदमै लिन खोज्छ अहिलेको नयाँ पुस्ताले। त्यो भएर यसो बुझ्दै जाँदाखेरि हाम्रो जुन यो स्थानीय परिकारहरू छन् त्यसमा न्युट्रिसन भ्याल्युहरू एकदमै धेरै हुन्छ र त्यो धेरै हुन्छ भन्ने चाहिँ हामीले प्रचार गरिरहेका हुँदैनौँ। हामीले विदेशी खानेकुराहरू त्यो मेन्युमा हेऱ्यौँ अथवा त्यसको प्याकेजिङमा हेऱ्यौँ भने त्यहाँनिर प्रोटिन यति, क्याल्सियम यति, फस्फरस यति, स्याचुरेटेड फ्याट्स यति भन्ने लेखा हुन्छ। यसरी नै हाम्रो लोकल उत्पादन, हाम्रो स्थानीय नेवा खाजा भनौँ, अरू समुदायका खाजाहरू भनौँ, त्यसमा चाहिँ के के पाइन्छ भन्ने कुरा पनि बिस्तारै नयाँ पुस्ताहरूलाई भन्दै गयो भने त्यसले चाहिँ हाम्रो खानेकुराप्रतिको आकर्षण अझै बढाउँछ। हाम्रो खानेकुरा कतिको न्युट्रिसियस रहेछ भन्ने पनि थाहा पाउँदै जानुहुन्छ। त्यसमा सबै थोक सम्पूर्ण छ। हाम्रो खाना, हाम्रो खाजा यति सम्पूर्ण छ। अहिले विदेशीहरूले यसको कुरा बुझ्दै विदेशीहरूले पनि हाम्रो खाने तरिकाहरू अपनाउन थालेका छन् र स्वदेशमै पनि त्यसलाई चाहिँ प्रमोट गर्दै जानुपर्छ।